नमस्कार सम्पूर्णमा, स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई यस हाम्रो युट्युब च्यानलबाट सञ्चालित भर्चुअल क्लासमा। र विद्यार्थी भाइ बहिनीलाई सदा चाहिँ म तपाईँहरूको लागि आज फेरि एउटा भिडियो लिएर आएको छु र तपाईँहरूले हाम्रो भिडियो मन पराइदिनु भएको छ र तपाईँहरूले अहिले घरमै हुनुहुन्छ र घरमा बसेर बढीभन्दा बढी क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। र तपाईँहरूले प्र्याक्टिस गर्दै गर्दा कुनै क्वेसन्सहरू तपाईँहरूलाई कुनै कन्फ्युज छ, कुनै डाउट छ भने हाम्रो यस युट्युब च्यानलको तलपट्टि कमेन्ट बक्समा अनिवार्य कमेन्ट गरिदिनु होला। र म आज तपाईँहरूलाई युनिट 9 को इन्भेन्ट्री म्यानेजमेन्टबाट एउटा क्वेसन्स लिएर आएको छु। इन्भेन्ट्री म्यानेजमेन्टबाट कहिले यदि हामीलाई इक्जाम र म तपाईँहरूलाई आज इन्भेन्ट्री म्यानेजमेन्टको एउटा टेबुलर मेथड अथवा टेबल कसरी गर्न सकिन्छ त्यो म तपाईँहरूलाई एकदम सजिलै यहाँनिर सल्भ गरेर देखाउनेछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग यदि ओल्ड is gold छ अथवा क्वेसन्स छ भने क्वेसन्स हेर्नुहोला। म पनि एउटा ओल्ड is gold लिन्छु। यहाँनिर छ विद्यार्थी भाइ बहिनीहरू, इन्भेन्ट्री म्यानेजमेन्टबाट मैले 2068 को है, यो एनइबी 2068 को क्वेसन्स लिएर आएको छु है विद्यार्थी भाइ बहिनी। 2068मा सोधिएको प्रश्न छ। यति बेला त यहाँनिर 5 नम्बरको सोधेको छ र कहिले यो क्वेसन्स 5को कहिले अथवा 10को पनि सोध्न सक्छ। अब जाउँ यहाँनिर, following information are provided। Annual sales दिएको छ 25,000 unit annual sales यहाँनिर गिभन एनुअल सेल्स छ है विद्यार्थी भाइ बहिनीहरू, एनुअल सेल्स छ 25,000 unit। Carrying cost छ, त्योभन्दा तल छ purchasing price per unit Rs 3 है। Purchasing price per unit Rs 3। Annual वार्षिक हामीलाई एनुअल रिक्वायरमेन्ट अथवा एनुअल कन्जम्सन अथवा एनुअल सेल्स छ हाम्रो 25,000, 25,000 वर्षभरिको लागि आवश्यक छ। र purchasing price per unit Rs 3, purchasing price per unit Rs 3 छ। एउटा युनिटको पर्चेजिङ प्राइस अथवा खरिद मूल्य 3 रुपियाँ होइन, 3 रुपिस छ। र हामीलाई यहाँनिर दिएको छ अर्को carrying cost per unit, carrying cost per unit छ विद्यार्थी भाइ बहिनीहरू, जसलाई मैले यहाँनिर सीले डिनोट गर्न सक्छु, सीले होइन। यो दिएको छ 10% of the purchasing price, 10% छ है पर्चेजिङ प्राइस। यदि हामीले 3 रुपियाँमा किन्छौँ भने, कुनै सामान किन्छौँ भने त्यसको चाहिने 10% त यसको क्यारिङ कस्ट छ, 10% यसको क्यारिङ कस्ट Rs 0.30। र छ ordering cost per order, ordering cost per order ओले डिनोट गरेँ मैले विद्यार्थी भाइ बहिनी, यो 150 दिएको छ। र हामीलाई यहाँ इओक्यू सोधिदिएको छ, economics order quantity, economic order quantity EOQ सोधिएको छ। र हामीले इओक्यू दुईटा तरिकाबाट हामीले सल्भ गर्न सक्छौँ, एउटा यसलाई टेबलबाट र अर्को हामीले फर्मुलाबाट। र हामीलाई यहाँनिर बाई एप्लाई टेबुलर मेथड भन्छ। अब हामीले यसलाई टेबुलर मेथडबाट यसलाई हामीले यहाँनिर सल्भ गर्नु छ। अब विद्यार्थी भाइ बहिनीहरू, इओक्यू टेबुलर मेथडबाट सल्भ गर्नु भनेको यो हामीले ट्रायल एन्ड इरर मेथड हो। हामीले यसलाई ट्रायल एन्ड इरर मेथड प्रयोग गर्दै जाने हो र हामीलाई जहाँनिर सही छ र त्यो नै हाम्रो सही एन्सर हो भनेर बुझ्न सक्छौँ। अब हामीले यसलाई कसरी ट्रायल एन्ड इररमा गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, हेरौँ। यहाँनिर म एउटा फर्मेट यहाँनिर बनाउनेछु।
अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर अर्डर साइज जस्तै मैले क्यू भनेर लिएँ। ल हेरौँ है विद्यार्थी भाइ बहिनीहरू, अर्डर साइज यदि यहाँ के भनेको छ, हामीलाई वर्षभरिमा आवश्यक भनेको 25,000 युनिट छ होइन। हामीलाई कन्जम्सन गर्नुपर्ने अथवा हामीले सेल्स गर्नुपर्ने हामीलाई आवश्यक भनेको 25,000 युनिट छ वर्षभरिको लागि। अब यो 25,000 हामीले युनिट चाहिएको हो भने 25,000 हामीले एकैपटक किन्ने कि अथवा पटक पटक किन्ने होइन, कतिखेर किन्दा हाम्रो कस्ट चाहिँ नि मिनिमम हुन्छ होइन, हाम्रो कस्ट कमभन्दा कम पर्छ त। त्यसको लागि अब हामीले यो 25,000लाई एकैपटक पनि किन्न सक्छौँ होइन, एकैपटक पनि किन्न सक्छौँ। यदि एकैपटक किन्ने हो भने नम्बर अफ अर्डर कति हुने त भन्दा ए अपन क्यू। 25,000लाई यदि हामीले 25,000 एकैपटक किन्ने हो, 25,000 नै ल्यायौँ भने हामीले एक पटक मात्रै किन्छौँ। Average inventory Q upon 2। Average inventory यदि हामीले यो 25,000लाई भागा 2 गरौँ त, 25,000 भागा 2 गर्दा कति हुन्छ? 12,500। यो के हो त? एभरेज इन्भेन्ट्री। त्यसपछि total ordering cost, total ordering cost निकालौँ, A upon Q into O गरी हामीले टोटल अर्डरिङ कस्ट निकाल्न सक्छौँ। अब हेरौँ त, यदि हामीले 25,000मा 25,000 नै खरिद गर्ने हो भने हामीले एक पटक जानुपर्छ। हामीले पटक पटक हामीले किन्न हामीलाई गाह्रो भयो अथवा हामीले यहाँबाट खरिद गर्नको लागि हामी इन्डिया जानुपर्ने छ भने हामी इन्डियामा गएर वर्षभरिको लागि एकैपटक हामीले 25,000 लिन पनि त सक्छौँ नि होइन। 25,000 ल्यायौँ भने कतिपटक जानु पर्छ? हामी एकपटक जानु पर्यो। र हामी एकपटक जाँदै गर्दा एकपटकको खर्च कति लाग्छ भने छ अहिले 150। एकपटक जाने हो भने 150 लाग्छ भने यहाँ हेरौँ त, ए इन्टु क्यू एक, एक इन्टु 150, एकपटक जाने हो भने 150 लाग्छ। Total carrying cost हेरौँ, Q upon 2 into C. यदि हामीले खरिद गरेको सामानलाई हामीले स्टोर पनि गर्नुपर्ने हुन्छ होइन। स्टोर गर्ने हो भने हामीले जति धेरै सामान राख्छौँ त्यति नै धेरै हामीलाई आवश्यक हुन्छ नि कोठाहरू होइन। मानव कोठा स्टोरिङ कस्ट, त्यसलाई हामीले क्यारिङ कस्ट भन्यौँ। यदि हामीले थोरै ल्यायौँ भने थोरै एउटा कोठामा पुग्ने भयो, धेरै ल्यायौँ भने धेरैवटा कोठा चाहियो, धेरैवटा कोठा तिर्दा राख्दाखेरि धेरै भाडा तिर्नुपर्छ। अब हामीले 25,000 एकैपल्ट लिएर आयो भने त त्यसको लागि धेरै कोठा चाहियो नि, धेरै क्यारिङ कस्ट आउला नि होइन। त्यसको लागि हामीले के भनेको छ, क्यारिङ कस्ट 30 पैसा लाग्छ भनेको छ। अब हामीले 25,000 एकैपटक लिँदाखेरि तर 25,000 एकैचोटि होल त हुँदैन, केही परेको हुँदै जान्छ, घट्छ। त्यसको लागि हामीले औसतमा लिएका छौँ, एभरेजमा 12,500 हुन्छ भनेको छौँ र 12,500को 30% हेरौँ त कति हुन्छ विद्यार्थी भाइ बहिनी, किनभने हामीलाई औसत निकाल्नु पर्ने हुन्छ र औसतकोबाट हामीले क्यारिङ कस्ट जुन भनेको हाम्रो स्टोरेज कस्ट 12,500को स्टोरेज कस्ट 30% 3750 भने total inventory cost कति भयो त? A upon Q into O plus Q into 2 into C भनेको total ordering cost plus total carrying cost नै के हो त? Total inventory cost. Total ordering cost plus total carrying cost 150 plus 37 equal to 3900। अब हामीले एउटा एप्लाई के गर्यौँ विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले 25,000 एकैपटक खरिद गर्दा हाम्रो कस्ट आउँदो रहेछ 3900 हैन। अब हामीले यदि यो 25,000 खरिद नगरेर यदि 25,000 को आधा 12,500 खरिद गरौँ त एकपटक यसरी, यदि हामीले 25,000 एकैपटक खरिद नगरेर दुई पटक जानै पर्यो हैन, एकचोटि 12,500 खरिद गरौँ, एकपटक 12,500 खरिद गरौँ। अब जाउँ त हेरौँ विद्यार्थी भाइ बहिनी, यहाँ देख्छौँ 12,500 ए अपन क्यू, ए भनेको 25,000, 25,000 अपन क्यू दुई पटक जान पर्ने भयो। Average 12,500 divide by 2, 6250। Total ordering cost, ordering cost कति आउने हो? एक पटकको 150 हो भने अब हामीले 12,500 लिने हो भने त हामी इन्डिया दुई पटक जानुपर्ने भयो होइन। एक पटक जाँदा 150 खर्च हुन्छ भने दुई पटक जाँदा 300 खर्च हुन्छ, किनभने हामीले पहिलो पटकमा एकै पटक 25,000 खरिद गरेका थियौँ। अब हामीले कति खरिद गर्दैछौँ? 12,500। 12,500 खरिद गर्दै गर्दा एकपटक 12,500 हुन्छ, अर्को पटक खरिद गऱ्यो भने बल्ल 25,000 पर्छ भने हामी दुई पटक खरिद गर्छौँ। टोटल अर्निङ कस्ट 300 भयो। टोटल क्यारिङ कस्ट 3250 इन्टु 30.30, 6250 इन्टु 0.3, यो 1875। टोटल कस्ट 18 3 2175 यत्रो आयो। हेरौँ त, अब हाम्रो टोटल इन्भेन्ट्री कस्ट अघि 3900 थियो, यदि हामीले 1250 खरिद गऱ्यौँ भने हाम्रो इन्भेन्ट्री कस्ट घटेर आएको छ 2150। अब हामी फेरि एप्लाई गरौँ। अब हामी एप्लाई गरौँ कुनै एउटा फिगर, जस्तै मैले यहाँनिर 5000 फिगर दिएँ होइन, हामीले 8000 कुनै पनि लिन सक्छौँ, तर हामीले यहाँनिर यसलाई डिभाइड जाने फिगरहरू लिँदा हामीलाई सजिलो हुन्छ। अब 5000 लिने हो भने 5000 एकपटक इन्डिया गएर 5000 लिने हो भने 25,000 लिनको लागि हामी इन्डिया कतिपटक जानुपर्ने भयो त? एकपटकमा 5000 आउँछ भने हामी 5 पटक जानुपर्ने भयो होइन। भने एभरेज इन्भेन्ट्री कति भयो? 5000 हामीले होल्ड गरेर राख्नुपर्छ कोठामा भाडामा भने त्यसको आधा हामीले 2500 त सधैँ रहिरहन्छ होइन। भने टोटल अर्निङ कस्ट 5 पटक, एक पटकको 150 हो भने 5 पटकको कति हो त? 750। र अब हामी हेरौँ स्टोरिङ कस्ट। स्टोरिङ 5000 लिएर राख्दै गर्दा स्टोरमा 2500 त हाम्रो औसतमा रहन्छ भने 2500 इन्टु 0.3 गरौँ त 750। टोटल गरौँ, total inventory cost 750 plus 750 1500। अब हेरौँ त 39 थियो, 2175 थियो, फेरि कति भयो? 1500। अझै घट्दैछ भने अझै घट्छ कि अझै हामीले यसलाई अझै डाउन गरौँ। अब हामीले के गरौँ, कति गरौँ? 2500, 2500 लियौँ। यदि एक पटकमा 2500 लिने हो भने कति पटक जान पर्ने भयो? 10 पटक। यसको एभरेज कति भयो? 1250 भयो। अब हाम्रो टोटल अर्निङ कस्ट कति भयो? एक 10 पटक लिने हो भने 150 इन्टु 10 1500। अब हामी 1250को 0.30 गऱ्यौँ भने 375 प्लस 1875। हेरौँ त विद्यार्थी भाइ बहिनी, यहाँ देख्छौँ 39बाट यो घटेको थियो, डिक्रिजिङमा छ, यो अझै डिक्रिज छ। अब यहाँबाट हेरौँ त हाम्रो इन्क्रिज हुन थाल्यो। अब हामीले अझै एप्लाई गर्दै जाउँ त अझै हाम्रो इन्क्रिज हुँदै जान्छ। एउटा यस्तो पोइन्ट हुन्छ विद्यार्थी भाइ बहिनीहरू, यो घट्दै जान्छ र एउटा पोइन्टमा गएर यो कम हुन्छ, त्यसपछि फेरि बढ्दै जान्छ। अब हामीलाई के थाहा भयो? यहाँनिर आएर यो पोइन्टमा आएर घट्यो, त्यसपछि आएर फेरि बढ्दैछ। अब हामीले एन्सर यहाँबाट हामीले पत्ता लगायौँ। यहाँनिर हेरौँ त एउटा अर्को कारण के पनि छ, टोटल अर्निङ कस्ट र टोटल क्यारिङ कस्ट दुइटै इक्वल पनि छ यहाँनिर होइन। त्यस कारण हामीले यहाँनिर देखाउन सक्छौँ total ordering cost and total carrying cost are equal. At equal कति छ, कहाँनिर छ? 5000 units of order size. हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, 750 र 750 इक्वल छ। कुन चाहिँ कोलममा छ त हेरौँ त यहाँनिर कुन कोलममा छ? 5000 units, 5000 units of order size, where total inventory cost, total inventory cost is minimum Rs 1500। हेरौँ त, र त्यहीँनिर जहाँनिर हाम्रो जुन कोलममा हाम्रो यो पनि इक्वल छ र यहीँनिर हाम्रो कोलममा के छ 1500 पनि सबैभन्दा कम पनि छ।
सबैभन्दा कस्ट हेरौँ न यहाँनिर, यदि हामीले 25,000 एकैचोटि पटक लिने हो भने हाम्रो 3900 खर्च हुँदो रहेछ। यदि हामीले 12,500 एकचोटि खरिद गऱ्यौँ भने हाम्रो 2175 खर्च हुन्छ। यदि हामीले अझै घटाएर 5,000 खरिद गऱ्यौँ भने हाम्रो 1500 खर्च हुँदो रहेछ। फेरि घटाएर 2500 गऱ्यौँ भने फेरि 1800, फेरि बढ्दैछ, घट्दै थियो फेरि एउटा पोइन्टपछि बढ्दैछ। भनेपछि जुन पोइन्टमा घटेको छ त्यो पोइन्ट होइन, त्यो पोइन्ट नै हाम्रो के हो त? यो के हो? Therefore EOQ is कति भयो त? 5000 युनिट्स होइन। त्यसकारण अब हामी के भन्न सक्छौँ? EOQ के रहेछ त? 5000 युनिट हो। जुन पोइन्टमा हामीले खर्च कम गऱ्यौँ त्यही पोइन्ट नै हाम्रो के रहेछ? EOQ हो। र हामीले हाम्रो एन्सर कति रहेछ? 5000 आयो। अब हामीले 5000 एक पटकमा यदि 5-5 हजारको दरले हामीले किन्ने हो भने हामी सबैभन्दा सस्तो मूल्यमा हामीले खरिद गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनी, यो हाम्रो टेबुलर मेथड हो र यसलाई हामीले यहाँनिर ट्राई एकचोटि चेक गर्न पनि सक्छौँ। EOQ is equal to root over 2AO upon C गरेर पनि हामीले फर्मुला हेर्न सक्छौँ। 2 into A 25,000 into O 150 divide by 0.30। अब हामीले यसरी पनि चेक गर्न सक्छौँ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, हाम्रो एन्सर ठिक छ कि नै भनेर हामीले फर्मुलाबाट पनि चेक गर्न सक्छौँ। यो हाम्रो फर्मुला पनि छ, 25,000 into 150 divide 0.3 root 2 5 1 2 3 4 5 6 आयो, 5 5 5 2 2 2 0 0 0 units। हेरौँ त भाइ बहिनीहरू, यसरी पनि हामीले चेक गर्न सक्छौँ। हेर त, यसरी पनि 5000 युनिट भयो। फर्मुलाबाट पनि जान सक्छौँ र हामीलाई यहाँनिर टेबल नै सोधेकोले हामीले टेबलबाटै जानुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँलाई यो कस्तो लाग्यो भिडियो, कहाँनिर कुनै ठाउँमा तपाईँहरूलाई चाहिँ कन्फ्युज छ होइन हुनुहुन्छ अथवा कुनै डाउट छ भने तपाईँहरूले युट्युब च्यानलको तलपट्टि कमेन्ट बक्समा अनिवार्य कमेन्ट गर्नुहोला। तपाईँहरूले कमेन्ट गरेको आधारमा हामीले फेरि पुनः सच्याएर अर्को भिडियो लिएर आउनेछौँ। धन्यवाद।